नेइमारको सनसनीपूर्ण फ्रिकिक गोलसँगै सान्तोस क्याम्पियोनाटो पाउलिस्टाको सेमिफाइनलमा प्रवेश गरेको छ। सान्तोसले क्वार्टर फाइनलमा ब्रागान्टिनोलाई 2-0 ले पराजित गरेको छ। नेइमारले 9 मिनेटमै सनसनीपूर्ण फ्रिकिक गोल गर्दै आफ्नो क्षमता पुनः देखाएका छन्, तर चोटका कारण उनले पुरै खेल खेल्न पाएनन्। ब्रागान्टिनोका पेड्रो हेन्ड्रिकले नेइमारलाई पेनाल्टी बक्स बाहिर फाउल गरेका थिए। क्रस गर्ने ठाउँ भए पनि नेइमारले सिधै गोलको प्रयास गरेका थिए। तीव्र प्रहारसँगै उनले बललाई पोस्टको भित्री कुनामा पुर्याउँदै घरेलु टोलीलाई अग्रता दिलाए। गोलपछि नेइमारले उत्साहपूर्वक क्यामेरातर्फ र समर्थकहरूलाई हेर्दै म जबरजस्त छु भन्दै चिच्याएका थिए। यो गोल निकै महत्त्वपूर्ण पनि थियो। प्रतियोगितामा दोस्रो लेगको अवसर छैन, जसका कारण सान्तोसले जित सुनिश्चित गर्नुपर्ने थियो। ब्रागान्टिनो विरुद्धको गोल नेइमारको पछिल्लो 4 खेलमा तेस्रो हो। यस अवधिमा उनले 3 असिस्ट पनि प्रदान गरिसकेका छन्। एक वर्षभन्दा लामो समय मैदान बाहिर रहे पनि उनले उत्कृष्ट प्रदर्शन गर्दै मनोबल उच्च राखेका छन्। क्याम्पियोनाटो पाउलिस्टा ब्राजिलको साओ पाउलो राज्यका टिमहरूबीच प्रतिस्पर्धा गराइने प्रतियोगिता हो। ब्रागान्टिनोलाई 2-0 ले पराजित गरेपछि सान्तोसले अब सेमिफाइनलमा कोरिन्थियस, पाल्मेइरास वा साओ पाउलो एएफसी र नोभोहोरिन्टिनो बीचको विजेतासँग खेल्नेछ। तर खेलको दोस्रो हाफमा जब सान्तोस 2-0 को अग्रता लिइरहेको थियो, नेइमार फेरि घाइते भएका थिए। 76औं मिनेटमा उनी मैदानमा लड्दै हिँड्न समेत सङ्घर्ष गरिरहेका देखिन्थे। उनलाई तुरुन्तै गाब्रिएल फेरोनले प्रतिस्थापन गरेका थिए। यो सँगै फेरि नेइमारलाई चोटको चिन्ता बढेको छ। यद्यपि नेइमार आफै मैदानबाट हिँडेर बाहिरिएका थिए र त्यसपछि चिकित्सकहरूले उनलाई निगरानीमा राखेका थिए। उपचारको केन्द्रबिन्दु उनको बायाँ ह्यामस्ट्रिङ थियो, जसले नयाँ मांसपेशी चोटको सङ्केत गरेको छ। यसअघि उनले दायाँ खुट्टाको ह्यामस्ट्रिङ टेन्डनमा चोट बेहोरेका थिए। यो अहिलेको चोटभन्दा भिन्न देखिएको छ। एसिएल चोटपछि नेइमारको ब्राजिल राष्ट्रिय टोलीमा पुनरागमनको सम्भावना अनिश्चित रहेको थियो। अक्टोबर 2024मा प्रशिक्षक डोरिभाल जुनियरले उनी पर्याप्त रूपमा फिट नभएको भन्दै टोलीमा समावेश गरेका थिएनन्। तर नेइमार सान्तोसमा फर्केपछि पुनः उत्कृष्ट लयमा फर्किसकेका थिए। उनले लगातार उत्कृष्ट प्रदर्शन गरिरहेका थिए। त्यसैले मार्चमा कोलम्बिया र अर्जेन्टिना विरुद्धको खेलका लागि डोरिभालको प्रारम्भिक टोलीमा उनको नाम समावेश गरिएको थियो। तर पछिल्लो चोटका कारण नेइमारको पुनरागमन फेरि ढिलो हुन सक्ने चिन्ता बढेको छ। उनले आफ्नो खेल कौशल फेरि प्रमाणित गरिरहेका बेला यो चोटले उनलाई राष्ट्रिय टोलीको महत्त्वपूर्ण खेल गुमाउने जोखिम बढेको आकलन भइरहेको छ।